चुच्चो चाहिँ डाँफे हो है यो, त्यो कालो टुक्रुक।
दिसा गर्दा के त्यो उसको दिसा चाहिँ सबैतिर लागेछ अरे क्या।
स्या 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 बाघ मान्छे चाहिँ म त यसलाई हिँड्नु सक्दैन कि जस्तो लागिरहेको थियो, तर अब त सक्छ कि जस्तो आँट आयो।
हामी चाहिँ ठ्याक्कै 5:30 बजे यहाँ बेस क्याम्प आइपुग्यो गाडीमा। पुरै हामी अन्ताक्षरी खेल्दै ओह्रालो झर्दैछौँ। गुड मर्निङ सबैलाई। अब चाहिँ हामी चाहिँ गुड मर्निङ है सबैजनालाई।
Good morning.
अब हाम्रो यात्रा सुरु भयो आजको आमा याङ्री यात्रा। बिहान 4 बजे ठ्याक्क होटलबाट हिँडेर खोइ त छ
बाहिर गेटमा।
ए ए ए ए
देखाल दिन्छ कि पऱ्यो डिसो
देखे खोइ देखेर नि डिस्न
लाम्दैछु
करकर वजा
चक्क टेकिँदै सिधै मिस्या। यो फोर will त मजाले नै जाने नै हो।
अलि एयर लगाइदिनु भाइ विन्डोमा, विन्डो एयर सर लगाइदिनु, सर जान्छ। अलिकति हिट लगाएर विन्डो सर सर।
अनि तपाईँहरूको सुताइ कस्तो भयो त?
सुताइ चाहिँ 50-50 भयो।
हो? त्यसो राम्रो भएन।
ए हो, मलाई राम्रो निद आयो।
क्याउ
हो कि रुएको हो कि अरे मान्छे रुएको गरेको कि
कुकुर कराए, कुकुरले चाहिँ साह्रै डिस्टर्ब गर्छ कि सुत्दिँदैन।
कुकुर त कसले के गर्छ सक्दैन आउँछ सुई मन्ने भयो एकछिनमा। हो र फरक लगलमा। फरक या।
हो र, अनि त्यहाँबाट उकालो रहेछ नि त। हामी छोटो बाटै जाने भन्ने कुरा भयो, दुईवटा बाटो रहेछ। एउटा चाहिँ 9 किलोमिटरको होइन, एउटा चाहिँ 4 किलोमिटर मात्रै। हामी अब सर्टकट गयो भने चाहिँ 4 किलोमिटर, तर त्यो चाहिँ अलिकति ठाडो उकालो होइन।
तर 5 किलोमिटर।
अनि हिउँ छ बाटोमा भनेर चाहिँ अलिकति गाह्रो छ भनेर चाहिँ मान्छेहरू उताबाट घुमेर जाने गर्दो रहेछ। हामी चाहिँ अब यही छोटो बाटो नै जाने भन्ने कुरा भयो। सल्लाह चाहिँ त्यसरी भएको हो। पुरै अँध्यारो अँध्यारो। ल अब चाहिँ माथि गएर भेटौँ होला। पुग्यो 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 भन्दाले हामी चाहिँ फेरि यहाँ बेस क्याम्प चाहिँ पुगेको हो। हामी चाहिँ 1 घन्टा 10 मिनटमा लामो बाटो आयो है। 10 मिनटमा यहाँ बेस क्याम्प आइपुग्यो यहाँ। ल हामी चाहिँ ठ्याक्कै 5:30 बजे यहाँ बेस क्याम्प आइपुग्यो गाडीमा। अनि अब यहाँबाट चाहिँ अब हिँडेर कति 5:30 बजी ठ्याक्क हामी हिँड्न सुरु गऱ्यौँ। हजुर टोइलेटमा भर्खर टोइलेट पस्यो। आउनुहुन्छ होला। चिसो छ, हिउँ परेको छ। ल है, सब कुछ ठिक है, ठिकठाक, सब कुछ ठिकठाक। ल बिस्तारै आउनुहोस् है, हिँड्न सकेन भने भन्नुहोस् है, तान्छु। हिजो नै बाचा गरेको छ फेरि। आइहाले। कस्तो छ त?
ठिक छ, हिउँ पनि टन्नै छ, हिउँमाथि कति मजाले हिँड्दैछ।
ठिक छ। मजा आइरहेछ सम्झीलाई।
एकदम मजा।
सेलरोटी नि
ठिक छ हजुर, ठिक छ हजुर।
ठिक छ, ल ठिक छ त्यसो भए।
हजुरलाई कस्तो छ नि? अलिक चिसो चिसो चाहिँ छ है।
तातिसक्यो, हिँड्दा त तात्छ।
फुल्ली वार्म भइसक्यो।
गाह्रो भनेको थोपै छैन है सम्झी। फेरि पसिना आयो भने त चिसो लाग्छ।
बखुलाएर हिँडेछ हाम्रो गाइजहरू त बखुलाई हिँडेछ। हावा चाहिँ छेक्छ। मलाई त चाहिँदैन, मेरो त हावा छेक्नै लाएर आएको छु नि त ट्राउजर। ल यहाँबाट चाहिँ आमा याङ्रीको टुप्पा टक्क देखाएको छ।
सेतम्मे हिउँमा चाहिँ मेरो सोल्टिनीहरू घरप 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 हिँडिरहेछ।
पुरै।
अब चाहिँ उज्यालो भयो फुल्ली।
हिँड्नु त मै।
यही उतो सामा त म यो है।
Oh my God. काम काम।
हजुर, छैन, माथि हेर्नुहुन्न, बाटो मात्रै हेर्ने। अब एकचोटि देखिहाल्यो, अब घरिघरि नहेर्नु ल, ल घरिघरि नहेर्नु ल, बाटो तल बाटो मात्रै हेर्ने ल, माथि हेऱ्यो भने खुट्टा गल्छ ल।
ए गाइस।
हजुर गाइज।
ठिक छ, बिस्तारै। स्या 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 बाघ मान्छे चाहिँ। म त यता हिँड्नु सक्दैन कि जस्तो लागिरहेको थियो, तर अब त सक्छ कि जस्तो आँट आयो अब।
सक्छौ, हेत्तेरिका, यहाँ मैं हूँ ना, आप चिन्ता मत लीजिए ना। हेत्तेरिका, आया सकिहाल्छ नि।
खै, एकछिनमा के भन्छ, एकछिन कति थरीको बास आउँदो रहेछ है गाँचोमा।
हिउँ खतरा परेछ है, बब्बाल हिउँ जम्मा भएछ। उकालोमा ठिकै छ, भरे ओह्रालो आउँदा चाहिँ अलिअलि बज्रिन्छ मान्छेको। को कसको चाक ठोक्छ, ढ्याङ ढ्याङ ठोक्छ। कहाँ जान? तमा, तमा त्यो कहाँ जान?
मान्छे चाहिँ चिनिन, मान्छे चाहिँ बनेको मान्छे नाम चाहिँ बिर्सेछ। अनि हिमालमा चढ्दाखेरि दिसा लागेछ अरे। अनि हिमाल चढ्ने मान्छे अनि खरमखम छ नि खुट्टामा। अनि त्यसपछि उसको त्यो जुन ड्याङ्ग्रे हुन्छ तलबाट, हो, त्यो खोल्दा अनि त्यसपछि गएर
फेरि सुमार निकाल्दा।
अनि सबै खोल्दाखेरि दिसा गर्दाखेरि त्यो उसको दिसा चाहिँ सबैतिर लागेछ अरे क्या।
यालो युलो होइन। म त भला सोमुनाला तोप्सिर दिनु ल। आइगले सोमुदी यो मजा त कहाँ खोज्नु भला सोमुदी नला, क्या पति यो सोमुदी नला न।
त्यो त एकजनाको मात्रै भयो त, अरूको त फर्क नि।
हजुर।
थुलुङमा च्याकल।
थुलुङ कल चाहिँ। यस।
आमा
आमा याङ्ग्री। मेरो सोल्टिनीलाई अलिकति खुट्टा गलेको छ। अब बिस्तारै बिस्तारै। ओ त्यहाँ अब 15 मिनट। ल सम्धी, बल गरौँ है, बल गरौँ। यहाँबाट हदै लाग्यो आधा घन्टा ल।
पानीमा चाहिँ हाजिर हौ।
चाची खै? मेरो सोल्टिनी अलिकति गाह्रो भयो, खुट्टा गलेर है, फेरि अरू चाहिँ केही भयो होइन। साउथ समिटमा आइपुग्यो है हामीहरू। अब समिट हुन धेरै टाइम छैन अब। अब ऊ यहाँ माथि डाँडामा टक्लक्कै। आमामामा, बाफ्रे, मेरो जेठी दिदी र ठुली दिदी त मान्दैन त गाठी, टिकटक बनाएर नाचिरहेछ ऊ। बाबा, नाचिरहेछ। ल, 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 गुड। यत्तिको चाहिँ हुनुपर्छ है गाइजहरू। हामीले यहाँ यो टुप्पोमा डाँफे देखिरहेछ है, ठक्कै यहाँ टुप्पोमा डाँफे देखिरहेछ। डाँफे हाम्रो राष्ट्रिय चरा। हल्लेको हल्ले भयो। ऊ त्यो चुच्चो चाहिँ डाँफे हो है, त्यो कालो टुप्रुक्क बसेको चाहिँ।
कालो टुक्रुक्क डाँफेको अहिले कलर देख्यो नि, देख्नुभयो? ल, डाँफे पनि देख्नु पायो। पुग्न लाग्दाखेरि चाहिँ आधी घन्टा जस्तोको बाटो चाहिँ पुरै ठाडो उकालो छ, सिधै ठाडो उकालो छ। अलिकति खुट्टा गल्छ साथीभाइहरूको। यसलाई चाहिँ अलिकति धैर्य गरेर हिँड्यो भने गन्तव्यमा पुगिन्छ। ठाडै छ यहाँनिर आधी घन्टा त। बेस क्याम्प तल, यहाँबाट तलदेखिको बेस क्याम्प, अनि त्यसपछि आएर यतापट्टि एउटा रिसोर्ट पनि रहेछ। आइस तुन्द्रुङ तुन्द्रुङ झुन्ड्याएको छ यहाँनिर। अहिले यतिखेरको मौसम चाहिँ आमा याङ्ग्रीमा अलिकति चिसै छ। जो कोही यहाँ आउँछ भने चाहिँ जे होस् न्यानो न्यानो लुगा लगाएर चाहिँ आउनै पर्छ है साथीहरू। टोपी बरु क्याप नल्याउँदा केही फरक पर्दैन। वार्म टोपी चाहिँ ल्याउनु पर्छ, ज्याकेट, विन्डप्रुफ ज्याकेट अनि डाउन ज्याकेट। अनि पानी चाहिँ धेरै नभए पनि 1 लिटर चाहिँ अनिवार्य बोक्नु है। अब यहाँबाट तेर्सो रहेछ है, यसमा आउनुहोस्। अनि त्यसपछि चक्लेटहरू, क्यान्डीहरू चाहिँ ल्याउनुपर्छ। उकालोमा चुस्दै गयो भने चाहिँ घाँटी सुक्दैन। साथीहरू, हामी चाहिँ अब टपमा पुग्न पुग्न लागिसकेको छ। त्यस्तै होला, अब यहाँबाट त्यस्तै 5 मिनट, 5-6 मिनट लाग्ला। अनि मेरो यो पहिलो यात्रा हो आमा याङ्ग्री। मेरो एक्सपिरियन्सले के सेयर गर्न चाहन्छु भने, हामी जो कोही काठमाडौँबाट आउँदाखेरि प्रायः मान्छेहरू बसमा, प्याकेजमा आउँछ होइन, बसमा, जिपमा आउँछ। बस र जिपमा आयो भने चाहिँ तार्के घ्याङसम्म मात्रै गाडीमा आउन सकिन्छ। त्यहाँबाट माथि चाहिँ उक्लिँदैन, बस पनि उक्लिँदैन, जिप पनि उक्लिँदैन। त्यहाँबाट माथि चाहिँ फोर विल गाडी चाहिँ जान्छ है। अनि अब यङ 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 केटाकेटीहरू हिँड्न सक्छ, तर अलिकति एज गएको होइन, अलि हिँड्न नसक्नेहरूलाई चाहिँ के सल्लाह दिन्छु भने, काठमाडौँबाट नै फोर विल गाडी रिजर्भ गर्ने, 7 जना अट्दो रहेछ। 7 जनाभन्दा बेसी फेरि ट्राफिकले बस्नु दिँदैन, नत्र अट्न त 8 जना अट्छ, तर 7 जना बस्ने। अनि उताबाटै गाडीमा आएर चाहिँ यहाँ मेलम्चीमा खाना खाएर त्यसपछि 2 घन्टा गाडी ड्राइभ गरेर चाहिँ तार्के घ्याङ पुग्छ। तार्के घ्याङमा पनि हामीले त्यहाँनिर बेलुका अलिकति चाँडै पुग्दो रहेछ। 2-3 बजी पुग्यो भने चियासिया खाएर अनि त्यहाँ welcome ड्रिङ्क्सहरू दिन्छ, welcome T भनौँ न दिन्छ। अनि त्यो खाएर टक्क हामी यता गुम्बा दर्शन गर्न आउने। यहाँ गुम्बा पनि छ, नयाँ गुम्बा पनि बन्दैछ। अनि त्यसपछि त्यस्तै आधी घन्टा जति गाडी पनि जान्छ, गाडी पनि जान्छ त्यहाँ उता गुफा जानलाई। गाडी लिएर गए पनि भयो, हिँडेर गए पनि 45 मिनटभन्दा बेसी लाग्दैन। त्यो गुफा दर्शन गर्न जाने। अनि त्यसपछि यताउता गरेर साँझ परिहाल्छ होइन। अनि त्यस्तै हामी एकदमै चाँडै 6 बजीतिर खाना खाएर चाँडै सुत्ने, चाँडै सुतेपछि चाहिँ बिहान अब चाँडै उठ्नु पऱ्यो नि त। त्यसपछि सम्झी आउनुहोस् है। बिहान 3:30 बजी उठेर 4 बजी हामी गाडी चढ्यो भने दुईवटा बाटो छ, एउटा छोटो बाटो, एउटा लामो बाटो। 4 किलोमिटर र 9 किलोमिटरको बाटो रहेछ। 9 किलोमिटरको बाटोले चाहिँ अलिकति सहज तरिकाले पुग्न सक्छ, किनभने 4 किलोमिटरको चाहिँ ठाडो उकालो भएकोले गर्दाखेरि चाहिँ गाडी अलिक चिप्लिन सक्छ, त्यहाँनिर मोड्ने ठाउँहरू छैन, कतै गाह्रो भयो भने। त्यही भएर हामी लामो बाटो आयौँ। अनि त्यस्तै 1.25 घन्टामा बेस क्याम्प पुग्छ। बेस क्याम्पबाट यहाँसम्म हिँड्न सक्ने मान्छे अनि त्यस्तै 1.5-2 घन्टा, नसके पनि 3 घन्टामा त मजाले पुग्न सकिन्छ। हेलो।
हेलो।
पुगेर पनि आउनुभयो? तपाईँहरू बेस क्याम्प बस्नुभयो हो?
बेस क्याम्पमै।
ए, अब पुग्यो, पुग्यो, हामी पुग्यो।
Hello, Travel with Pasang, Travel with Pasang search गरेर हेर्नु होला।
Have fun. एकदम रमाइलो छ माथि।
ल, thank you. बिस्तारै जानु होला ओह्रालोमा, कुना कुना बाटो च्यापेर जानुहोस्।
बिस्तारै जानुहोस्।
ओके, यस्तो छ, सबैजना अब पुगेर आइसक्यौँ। हामी चाहिँ अब तार्की घ्याङमा बसेकोले गर्दाखेरि अलिकति टपमा ढिलो भयो। अनि अरू सबै गइसक्यो, सबै अगाडि गइसक्यो। मेरो सोल्टिनीलाई त्यति हिँड्ने बानी नभएकोले गर्दाखेरि अलिकति गाह्रो भएको छ। उहाँलाई चाहिँ म बिस्तारै पछाडि लिएर जाँदैछौँ। यस्तो छ गाइज, अब त्यही हो, बेस क्याम्पसम्म गाडी लिएर आउनुभयो भने कहिले नहिँडेको जो कोही मान्छे पनि आउन सक्छ है। आमा याङ्री सजिलैले आउन सक्छ। अब माथि एकैचोटि अब 10 मिनट 5 मिनटपछि हामी पुग्छौँ टपमा। अनि टप पक्कै पनि तपाईँहरूलाई मजाले त्यहाँको भ्यू देखाउनेछौँ। आमा याङ्री फाइनली हाम्रो ग्रुप चाहिँ पुगिसकेछ। हो, गुरु रिम्पोछे टक्क भित्र। वाउ, थर्सो थर्सो। सोसो। सोसो, ल, ठुलो खालमा त। बेस क्याम्पदेखि माथि आमा याङ्री टपमा जाँदाखेरि चाहिँ केही स्न्याक्सहरू अनि जुस, पानी त्यस्तोहरू चाहिँ आफूले बोकेर लानुहोस् है, किनभने आमा याङ्रीको टपमा किनेर खाने ठाउँ छैन। तिन राउन्ड घुम्नु भयो। सोसो। सम्धि अब आइपुग्नु भयो, कस्तो लाग्यो तपाईँलाई?
कस्तो राम्रो लाग्यो नि।
आउनु नसकेर मात्रै।
खुट्टा अहिले ठिक छ?
अब त ओह्रालोमा त गलेको थियो, तर पनि मजै आयो अनि कहाँ?
है। ए, गुरु रिम्पोछे फेरि ला भन्नु म।
आयो, गुरु रिम्पोछे जल्दो चाहिँ नि।
ल, खाता लगाइदिनुहोस्। हामी चाहिँ अब यस्तो चिसोमा पनि चिसो जुस खाइरहेको छ सम्धि। दाँत टिटिटी भयो होला।
यस्तो पनि खाइरहेको छ नि फेरि।
खानु पऱ्यो नि अब हामी हल्का फुल्का।
फेमर पनि खायो।
हल्का फुल्का स्न्याक्स खाएर चाहिँ अनि फेरि अब फेरि ओह्रालो लाग्नुपर्छ। अलिक घप्पै लिनु।
यो हो।
मजाले लिनु न। हातमा राखेर घुरुप घुरुप चपाउँदै बस्नु क्या, गोजीमा राखेर।
यो।
हो, त्यसरी गुड। यो अन्त हातमा राखेर गोरब गोरब चपाउनु, म सधैँ यसरी घुम्नु सक्दिनँ। हातमा गोजीमा राख अनि मजाले चपाउ त। गोजीमा राख्दै चपाउँदै खाने हो नि त। हो, त्यसरी भनेको।
अब चाहिँ हामी ओह्रालो लाग्यौँ। ओह्रालो अब लड्दै पर्दै गरेर भए पनि जानुपर्छ। साथीहरू, तपाईँहरू एकचोटि जसरी भए नि आउनु होला आमा याङ्री। एकदमै राम्रो छ, एकदम ब्युटिफुल। अझ वेदर हामी आउँदाखेरि अलिकति वेदर छोपियो, वेदर खुल्ला छ भने त बब्बा। हो नि, आउनै पर्ने ठाउँ हो। यहाँ गुरु रिम्पोछेको गुम्बा दर्शन गर्नु पाउने होइन, यति अग्लो ठाउँमा यस्तो राम्रो होइन। बेस क्याम्पबाट यहाँ 1.5-2 घन्टा, 2 घन्टा, 2 घन्टा 2.5 घन्टा भनौँ न, त्यति भनेको त नर्मली नहिँड्ने मान्छे नि हिँड्छ क्या, खासै समस्या छैन। अब यहाँबाट चाहिँ हामी कति बड्याङ लड्दै जानुपर्छ भन्ने थाहा छैन। पुरै हिउँ छ, चिप्लो छ होइन। तपाईँहरू आउँदाखेरि चाहिँ ट्रेकिङ बुट लगाएर आउनु है, त्यो के भन्छ स्पोर्ट्स सुज लगाएर चाहिँ नआउनु होला, दुःख पाउँछ गोङदकले। ल टेट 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 गरेर हिँड्दैछ। यहाँ पुरै हामी अन्ताक्षरी खेल्दै ओह्रालो झर्दैछौँ। ओह्रालोमा अन्ताक्षरी खेलेर यस्तो रमाइलो भएको छ। आमो। बेला बेलामा बज्रिन्छ गोङदक। म चाहिँ यसरी हिँड्छु हिउँमा चाहिँ, ड्यास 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 यसरी कुना कुना च्यापेर यसरी हिँडेपछि लड्दै लड्दैन, यसरी हिँड्ने हो हिउँमा। आमा याङ्री बेस क्याम्प फर्केर आइपुग्यो हामी। ल हामी चाहिँ बेस क्याम्पमा अब चाहिँ टक्क खाजा खाएर छेपापुल गर्दै खाने हो। तातो तातो सुप खाने, अनि तातो तातो सुप खाएर चाहिँ अनि अब चाहिँ गाडीमा सुलुलुलु जाने मात्रै होला। यो सबै सकुशल यात्रा पुरा भएर चाहिँ फर्किन सफल भयो, खुसी लाग्यो। साथीहरू, भिडियोलाई अब यहीँ अन्त गर्नुपर्ने हुन्छ। अनि जो जो कोही मेरो च्यानल हेरिरहनु भएको छ, मन पर्यो भने लाइक गरिदिनुहोस् अनि च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोस्। र फेरि अर्को हप्ता अर्को अपडेट लिएर आउने नै छु भन्दै अहिलेलाई bye bye, see you next video, tata.